आज हामी जुन ठाउँको यात्रा गर्दैछौँ त्यो एकदमै रोचक हुनेवाला छ। जानकारी त हुने नै भयो, प्रकृति प्रेमीहरूको लागि त झनै आकर्षक। राजधानी काठमाडौँबाट जम्मा जम्मी 60 किलोमिटरको दूरी। अर्को रोचक र अचम्मको लाग्ने कुरा त के छ भने संसारकै अग्लो बुद्ध मूर्ति निर्माणको अन्तिम चरणमा पुगेको ठाउँ, घुम्न लायक अनेकौं गन्तव्य भएको पाँच पोखरी। आज हामी सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिकाको यात्रा गर्नेछौँ। यात्रा गर्ने क्रममा बाटोमा रहेका अनेकौं मनोरम दृश्यको मजा पनि लिनेछौँ। जानकारी भ्लगको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रामप्रसाद नेउपाने।
उहाँहरूको सपोर्ट भएन भने त हामी यहाँ काम गर्नै सक्दैनौँ। दिएको टाइम फ्रेम चाहिँ अझै पनि हामीले हिसाब गर्ने हो भने चाहिँ त्यो भित्रमा बन्छ होला मेरो विचारमा।
आजको विशेष ठाउँको जानकारी लिन तपाईले पुरा भिडियो हेर्न नभुल्नुहोला। म अहिले ठ्याक्कै अन्तर्राष्ट्रिय क्रिकेट मैदान मुलपानीमा छु।
रहेको छ नि, यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो। यो पारिपट्टि यो party palace, royal party palace भन्ने छ, रोयल पार्टी प्यालेस हो। यो खाली बजार
म अहिले साँखु बजार आइपुगेको छु। प्राचीन साँखु बजार, प्राचीन व्यापारिक केन्द्र। साँखु बजारमा रहेको साली नदी श्री स्वस्थानी व्रतकथामा उल्लेख्य व्याख्या गरिएको धार्मिक पर्यटकीय स्थल साली नदी पनि यो क्षेत्रबाट अलिकता अगाडि गएपछि साली नदी भेटिन्छ। तर म अहिले त्यो साली नदीको यात्रा तय गर्ने छैन। मलाई पाँचपोखरी थाङपाल गाउँपालिकामा रहेको बुद्ध मूर्ति निर्माण स्थलतर्फ जानुपर्ने भएकोले म यो लेफ्ट साइडको बाटो लागेर म उकालो लाग्दैछु। तपाईले मेरो सिधा अगाडि देखिरहनु भएको त्यो घना जंगलको पहाडभित्र पवित्र वज्रयोगिनी मन्दिर रहेको छ। धार्मिक रूपले एकदम पवित्र यो ठाउँमा तपाईलाई आउन म अनुरोध गर्दछु। जंगल, अब म यो घना जंगलको यात्रा तय गरिसकेपछि जर्सिङ पौवाको बजारमा पुग्नेछु। अहिले म ठ्याक्कै जर्सिङ पौवा बजार आइपुगेको छु। मलाई यो बजारमा आइपुग्दा एकदम मन आनन्द भयो। यो बजारको दृश्यले गर्दा मन मेरो एकदम आनन्दित भयो, किनभने एकातर्फ काठमाडौँ उपत्यका, अर्कोतर्फ तपाईले देख्न सक्नुहुन्छ सेताम्बे सेतै हिमालहरू, जुगल रेन्जका, जुगल हिम श्रृङ्खलाका रेन्जहरू तपाईले पारिपट्टि देख्न सक्नुहुन्छ भने काप्रे, सिन्धुपाल्चोक, दोलखाका मनोरम दृश्यले त यो मन झनै आनन्दितै बनायो। अब म केही बेरपछि यो जर्सिङ पौवा बजारबाट अगाडि बढ्नेछु। यो अगाडिपट्टिको तपाईले दुईटा बाटो देख्नुभयो नि, एउटा बाटो भोटेचौर चिया बगान भन्ने त तपाईले सुन्नुभएको नै होला, त्यतातिर जान्छ भने अर्को बाटो फट्केश्वरतर्फ हुँदै मेलम्चीतर्फ जान्छ। अब म बायाँतर्फ नगई दायाँतर्फको बाटोमा लाग्नेछु र बायाँतर्फको बाटोबाट फट्केश्वर हुँदै मेलम्ची पाँच पोखरीको यात्रा तय गर्नेछु। मैले यहाँ जर्सिङ पौवाका स्थानीय वासीलाई सोद्धाखेरि उहाँहरूले लोकेसन यसरी दिनुभएको छ। ल आउनुहोस्, अब हामी यात्रा गरौँ पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 7 मा रहेको विश्वकै अग्लो बुद्ध मूर्ति निर्माण स्थलतर्फ।
देखि च्याउन थाल्छ त्यो बाटोले। यो तपाईँको पारिपट्टिको पाँच पोखरी तपाईँले देख्न सक्नुहुन्छ, माथि डाँडामा रहेको पाँच पोखरी हो। अब एकदम भ्यू एकदम लक्कीले आएको भ्यू एकदम दामी रहेछ, क्लियर रहेछ है। ल हेर्नुहोस् त, यो पारी पाँच पोखरी हो। तपाईँहरूले यो दक्षिण पौवाको ओह्रालोबाट तपाईँ पाँच पोखरीको देख्न सक्नुहुन्छ। भ्यू एकदम क्या दामी छ, क्या नजरा छ। एकछिन रोकेर यो सबै पारितिरको दृश्य क्याप्चर गर्छु। हेर्नुहोस् त, पुरै कुहिरो छ, तल बस्ती छ, एकदम यति राम्रो छ कि अब यसको प्रकृतिको अनुपम उपहारको बारेमा व्याख्या गर्न सकिन्छ। तपाईँको पारिपट्टि हेर्नुभयो भने त्यो पाँच पोखरी हो। पाँच पोखरी गाउँपालिका तल हो, थाङपालकोट देखिन्छ। त्यो माथि हिमाल छ नि, तपाईँले देख्नुभयो नि, हिमालको छेउमा रहेको त्यो पाँच पोखरी हो।
यो गोन्सिमको हिमाल हो। गोन्सिमको हिमाल जुगल रेन्ज हो, जुन जुगल रेन्जमा पर्छ गोन्सिमको हिमाल। कति हाइटमा छ त जुगल हिमाल। आहा क्या राम्रो।
अहिले ठ्याक्कै अन्तर्राष्ट्रिय क्रिकेट मैदानबाट हिँडेको 1.5 घण्टा भयो। 1.5 घण्टामा मेलम्ची पुगिँदो रहेछ। म अहिले मेलम्ची बजार आइपुगेको छु। मेलम्ची बजार पनि यति सुन्दर रहेछ। माथिल्लो बाटो गयो भने मेलम्ची हुँदै हेलम्बु पुगिन्छ। हेलम्बु त तपाईँले सुन्नुभएको छ नै। हेलम्बु काठमाडौँलाई पानी खुवाउने प्रमुख केन्द्र। दाहिने साइडबाट पारिपट्टि गयो भने आजको गन्तव्यतिर गइन्छ, तर पारिपट्टिको बाटो अवरुद्ध रहेछ। बाटो निर्माण हुँदैछ अरे, हिलोको कारणले गर्दा त्यो बाटो जान सकिने रहेनछ। अहिले म झुलुङ्गे पुल तरेर जानेछु। यहाँ अत्यन्तै सुन्दर दृश्य रहेछ मेलम्ची बजार। तर 2078 साल त्यसपछि आएको मेलम्ची खोला र इन्द्रावती नदीले को भीषण बाढीले यहाँ विध्वंस मचाएको रहेछ। प्रकृतिले दिएको सुन्दरतामाथि प्रकृतिले नै बेमान गरेको देखियो। धेरै चुनौती रहेछ यहाँको। बस्ती पनि अत्यन्तै जोखिम। पर्यटकीय गन्तव्य मेलम्ची। पाँचपोखरी र हेलम्बु छुट्टिने यति धेरै प्रचुर सम्भावना बोकेको यो क्षेत्रमा भने सडक मार्ग निकै जोखिम रहेछ। बनेको सडक पनि बाढीले बगाएको रहेछ। जे भए पनि गन्तव्य चाहिँ अति सुन्दर रहेछ है। सडक मार्ग अवरुद्ध भए पनि झुलुङ्गे पुलबाट भने मोटरसाइकल यात्रा हुँदो रहेछ। अब हामी त्यही झुलुङ्गे पुलको यात्रा गर्नेछौँ। मेलम्ची खोला र इन्द्रावती नदीले 2078 साल त्यसपछि विध्वंस मचाएपछि यहाँका सडकहरू अस्तव्यस्त भएका रहेछन्। निर्माण कार्य पनि स्थानीय तह र नेपाल सरकारले गर्दै रहेछ, तर कहिलेसम्म हुने हो यसको त टुङ्गो छैन। हामी भने आजको त्यो गन्तव्य पुग्नलाई झुलुङ्गे पुलको यात्रा तय गर्दैछौँ। एकदम जोखिम यात्रा रहेछ झुलुङ्गे पुल। त्यही झुलुङ्गे पुलमा मान्छेहरू पनि आउँदा रहेछन् र मोटरसाइकल पनि त्यही झुलुङ्गे पुलमा। तर यहाँको स्थानीय निकायले यो चाहिँ व्यवस्थापन गर्नुपर्ने देखियो। कहिले झुलुङ्गे पुलमा मान्छेहरूमा मोटरसाइकल ठोकिन सक्छ अथवा मोटरसाइकल चिप्लिएर यो मेलम्ची खोलामा पर्न सक्छ। यसको व्यवस्थापन सम्बन्धित निकायले गर्नुपर्ने चाहिँ देखिँदो रहेछ। अब हामी यो झुलुङ्गे पुल तरेर पारिपट्टि जान्छौँ र मेलम्ची भोताङको सडक मार्ग भेटाउनेछौँ। अहिले हामी मेलम्ची नगरपालिका र पाँचपोखरी गाउँपालिकाको सिमानामा आइपुगेका छौँ। पाँचपोखरी थाङपाल गाउँपालिकाले निकै आकर्षक, कलात्मक र बहुपहिचान सहितको प्रवेशद्वार बनाएको रहेछ। बुझ्दै जाँदा रोचक प्रसङ्ग त के रहेछ भने यो प्रवेशद्वार बनाउनुमा जनप्रतिनिधिहरूको प्रमुख हात रहेछ। पहिलो निर्वाचित जनप्रतिनिधिहरूले उहाँहरूलाई छुट्याएको सवारी साधन बापतको रकम सवारी साधन खरिद नगरेर यो प्रवेशद्वार बनाउन लगाएका रहेछन्। मान्नै पर्छ यहाँका जनप्रतिनिधिहरूलाई आफ्नो सेवा सुविधा कटाएर यति राम्रो कलात्मक प्रवेशद्वार बनाउनु भएकोमा, विकासवादी भावना सिर्जना गर्नु भएकोमा यो एउटा उदाहरणीय बन्न सक्छ। यहाँ गाउँपालिकाको सूचना केन्द्रका साथसाथै चेक जाँच पनि हुँदो रहेछ। अकात्य साधनहरूको यहाँ चेक जाँच हुँदो रहेछ। त्यसलाई खाल्टे खोला भनिँदो रहेछ।
यहाँका स्थानीय वासीहरूको भनाइ अनुसार बुद्ध मूर्ति निर्माण स्थल पुग्न अब 1 घण्टा दूरी तय गर्नुपर्छ रे। कहीँ बाटो सहज र कहीँ साह्रै नै अप्ठ्यारो छ। अबको केही समयपछि यस क्षेत्रको प्रमुख व्यापारिक केन्द्र तिपेनी बजार पुग्नेछौँ। तिपेनी बजार पनि नजिकै छ रे, त्यहीँबाट तय हुनेछ ठुलोढुङ्गा बुद्ध मूर्ति निर्माण स्थल जाने बाटो। अब तिपेनी बजार आउनै लाग्यो। बाढीले बाटोको हालत निकै नाजुक बनाएको रहेछ, मैले बारम्बार पनि भनेको छु। तर इन्द्रावती नदीबाट हुने वर्षेनी कटानका कारण यहाँका बस्तीहरू निकै जोखिममा रहेका छन्। इन्द्रावती नदी आसपासका तटीय क्षेत्रहरूमा रहेका खाद्यान्न बाली लगायत यहाँका खेतीयोग्य जमिनमा निकै जोखिम बनाएको रहेछ इन्द्रावती नदीले।
त्यो बजारमा खाना बस्ने सबै सुविधाहरू छ।
तिपेनी बजार पनि आइपुग्यो। निकै सुन्दर रहेछ तिपेनी बजार। तिपेनी बजारको तपाईँले यो पारेपट्टि हेर्न सक्नुहुन्छ, यहाँ ट्राउट माछा फर्म पनि रहेछ। यो बजारमा ट्राउट पनि खान पाइने रहेछ, तर समय अभावको कारणले हामी यहाँ बसेर खाजा खाना खाँदैनौँ। यो बाटो सिधै अगाडि गयो भने पाँचपोखरी जाने सडक मार्ग हो रे, तर यसको दाहिनेतिर गयो भने यो बुद्ध मूर्ति निर्माण स्थलतिर पुगिन्छ अरे। पाँचपोखरी जाने बाटो अन्तर्गत यो पाँचपोखरी थाङपाल गाउँपालिकाको गाउँपालिका केन्द्र कार्यालय पर्छ अरे। त्यो पनि अति सुन्दर छ अरे। त्यो गाउँपालिका कार्यालयबाट भएर पनि बुद्ध मूर्ति निर्माण स्थल जाँदो रहेछ। हामीले यहाँका बासिन्दाले भने अनुसारको अब हामी यो बाटो नगएर गाउँपालिका केन्द्रको बाटो हुँदै हामी यो बुद्ध मूर्ति निर्माण स्थलतिर जानेछौँ।
क्रस गरेर अगाडि बढ्छु।
यो माजुरुन्डी बजार रहेछ। माजुरुन्डी बजारमा इन्द्रावती नदीले कटान गरेर निकै जोखिम बनाएको रहेछ। हामी यो माजुरुन्डी बजारमा रहेको बेली ब्रिज पुल तरेर जानेछौँ र यो बेली ब्रिज पुल लिएर पनि माछा फर्म रहेछ, ट्राउट माछा फर्म रहेछ। अब हामी गाउँपालिका केन्द्रको यात्रा तय गर्नेछौँ। गाउँपालिका केन्द्र गइसकेपछि त्यहाँको पनि हामीले दृश्यावलोकन गर्नेछौँ। त्यसपछि हामी ठुलोढुङ्गा बुद्ध मूर्ति निर्माण स्थलको बाटो कताबाट जान्छ भनेर त्यहाँको बासिन्दालाई सोधेर मात्र जानेछौँ, किनभने त्यो बाटो हामीलाई थाहा छैन।
सकेपछि तपाईँले बाटो नभुल्नु होला। यो अगाडि आइसकेपछि यहाँनिर दुईवटा बाटो आउँछ, गाईपाइलो र गाउँपालिका केन्द्र जाने। म चाहिँ सिधा अगाडि नगएर म गाउँपालिका केन्द्र जाँदैछु।
अहिले हामी यो गाईपाइले भन्ने ठाउँमा आइपुग्यौँ। गाईपाइलेबाट सिधै अगाडि गयो भने पाँचपोखरी भोताङ गइँदो रहेछ। अब हामी यो सिधै अगाडि नगएर हामी दाहिनेतर्फ मोडिन्छौँ। एकदम कच्ची बाटो छ। काठमाडौँबाट हिँडेको करिब करिब 3 घन्टा भयो। अहिले हामी पाँचपोखरी थाङपाल गाउँपालिकाको कार्यालयमा आइपुगेकौँ। निकै सुन्दर रहेछ गाउँपालिका कार्यालय, आकर्षक रूपमा बनाइएको रहेको गाउँपालिका कार्यालय। यहाँ आउन अलिकति कठिन रहेछ। आइसकेपछि आहा कति राम्रो, क्या राम्रो, साह्रै मन पर्यो मलाई, सुन्दर लाग्यो यहाँको परिवेश। हिमालको काखमा हरियाली वनपाखा, लमतन्न परेका हरियाली डाँडा, मनै आनन्द भयो। नजिकै देखिने हिमाल अनि पाँचपोखरी आजको गन्तव्य पनि एकदमै नजिक देखिने रहेछ। अबको केही बेरपछि हामी त्यो ठुलोढुङ्गा बुद्ध मूर्ति निर्माण स्थलतर्फ जानेछौँ। घुम्नुको मजा नै बेग्लै हुने रहेछ। तपाईँहरू पनि यस्तो रमणीय ठाउँमा घुम्न छुटाउनु होला नि। केही बेरमा हामी कार्यालय परिसरभित्र पनि घुम्नेछौँ। गाउँपालिकाको कार्यालयबाटै सेता लस्करै ताती लागेका हिमालहरू हेर्न पाइने अनि हिमालको काखमा बसेका पाँचपोखरी महादेवको दर्शन गर्ने वर्न पाइने। योभन्दा आनन्द अरू के छ र?
हाम्रो बुढा खिचेर लान्छ क्या हो साराले। सुतेको ठाउँमा नखिच्नु।
बाजे खिचेको छैन यहाँ। आज हामी यो धार्मिक पर्यटनको त महत्त्व बोकेको ठुलो ढुङ्गा मूर्ति हेर्न जाँदैछु। यो सायद अहिलेसम्म रिसर्च गरे अनुसार एउटै ढुङ्गाबाट टुक्रिएर बनेको भेटिएको छैन। यो एउटै ढुङ्गामा हातले कुँदेर बनाएको, एउटै ढुङ्गाबाट फ्याँक भएर बनेको मूर्ति सायद एउटै होला जस्तो लागिरहेको छ। अहिले हामी त्यो ठाउँमा हेर्न गइरहेका छौँ। यो पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ। यो सिन्धुपाल्चोकको ढुङ्गाको सफर जस्तोमा बुद्ध मूर्ति छ। बुद्ध मूर्ति हामी केही क्षणमै तपाईँलाई देखाउनेछौँ र अब थोरै दूरी छ।
ठुलो ढुङ्गा बुद्ध मूर्ति जाँदाखेरि हामी बाटैमा एकदम मनोरम झरना पनि देख्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो झरनाको दृश्य पनि निकै राम्रो छ, एकदम मनोरम दृश्य छ। यस्तो झरना तपाईँले हेर्न सक्नुहुन्छ। यो पारिपट्टि धेरै ढुङ्गाहरूको सहरभित्र एउटा ठुलो 84 फिटको बुद्ध मूर्ति निर्माण हुँदैछ। यो 84 फिट एउटै ढुङ्गा, दुईटा ढुङ्गा फ्याँक भएर दुईटा ढुङ्गा कुनै जमानामा फुटेर तपाईँको एक रोपनी जति करिब तल ढुङ्गा छ र त्यो ढुङ्गा एउटा भित्तामा छ। माथि एउटा ढुङ्गा जुन ठाडो ढुङ्गा छ त्यो ढुङ्गामा बुद्ध मूर्ति निर्माण गर्दैछ पाँचपोखरी थाङपाल गाउँपालिकाले। यहाँ अब हामी अबको 5 मिनटमा त्यही ठाउँमा जान्छौँ र त्यहाँ के रहेछ तपाईँलाई प्रत्यक्ष रूपमा हामी यो निर्माण स्थल आइपुगेका छौँ। भित्तामा बन्दैछ, करिब आकार पनि आइसकेको छ। यो तपाईँलाई भनेको थियो एकदम विशाल ढुङ्गा छ, हेर्न सक्नुहुन्छ तपाईँको यो ढुङ्गाबाट फुटेर आएको यो ठुलो ढुङ्गाबाट यो ढुङ्गामा बुद्ध मूर्तिको निर्माण हुँदैछ। यसको फेस आइसकेको छ र शरीरको स्ट्रक्चर पनि आइसकेको छ। तपाईँले म यो एकछिनमा यो ढुङ्गा देखाउनेछु। ढुङ्गा यति ठुलो छ कि तपाईँले करिब एक रोपनी जति छ यो ढुङ्गा।
चिजहरू बनाइदिने, यहाँबाटै मान्छेले हेरिरहोस् क्या।
यो पुरै ढुङ्गा छ।
त्यस्तो गर्ने मेरो कल्पना यो
यो ढुङ्गा सायद यो क्यामेराले कैद गर्न पनि गाह्रो छ। तपाईँले हेर्न सक्नुहुन्छ कति लामो छ, एक रोपनी जति छ। हाम्रो सरहरू पनि हेर्न आउनु भएको छ।
एक रोपनी ठ्याक्कै छ।
तपाईँले ल हेर्नुहोस् यो ढुङ्गाको
एक रोपनी छ।
सर यो ढुङ्गा कत्रो छ, यो
यो ठ्याक्कै यो ढुङ्गा एक रोपनी भन्दा बढी छ।
एक रोपनी। तपाईँले यो पुरानो यसको किंवदन्ती केही थाहा छ यसको बारेमा?
यो चाहिँ अब पहिला यो ढुङ्गा र त्यो माथिको बुद्ध अहिले निर्माण गरिएको ढुङ्गा र यो ढुङ्गा चाहिँ एउटै थियो सर। पछि चाहिँ यो चोइटिया छ। यो चोइटिने बेलामा चाहिँ यो गाउँमा चाहिँ पुरै तपाईँको थर्किएको थियो अरे। त्यहाँ चाहिँ अब खाना पकाउनलाई भाँडो बसाल्दाखेरि त्यो भाँडोको तपाईँको चाहिँ के चाहिँ हल्ले, यो ढल्दाखेरि चाहिँ त्यो हल्लिएको भन्ने जस्तो चाहिँ यहाँ इतिहास छ। र योभन्दा माथि चाहिँ अब एउटा गुफा छ सर, त्यो माथि नै अर्को तल छ। त्यो तलमा चाहिँ त्यो गुफामा चाहिँ पहिला गाउँलेहरूले अब भाँडाकुँडाहरू खरकुँडाहरू माग्न आउँदाखेरि दिन्थ्यो अरे।
सरले भनेअनुसार यो यहाँभित्र पनि झन् धेरै ठुलो ढुङ्गाहरू छ भन्नुभएको छ र हामी एकछिनमा केही छिनमा त्यो ठाउँ पनि हेर्नेछौँ भएको छैन। र यो ढुङ्गो कुन समयमा फुटेको भन्ने कुरा थाहा त छैन। अब हामी जुन भित्र गुफा छ, यहाँका स्थानीयहरूले गुफा भनेर बताउनु भएको छ, त्यो गुफामा बस्दैछौँ। यो एरिया यति ठुलो छ कि
हिम्बु भनेको ढुङ्गा छ, यो ढुङ्गाहरूको थुप्रो।
ए ए
कताबाट हामी जाने?
हामी यताबाट सर, यताबाट सर।
आउनु न अगाडि तपाईँ। यो
अघि नै एकजना सरले पनि भन्नुभयो यो एकदम रहस्य, यो ठाउँको रहस्यमय ठाउँ हो यो। अब हामी करिब यो गुफाभित्र जान्छौँ। राजधानीबाट एकदम नजिक सम्भवतः यो रिसर्च भयो भने यसको विशेषता हेर्दाखेरि एउटै ढुङ्गाबाट, चोइटिएको ढुङ्गाबाट बनेको 84 फिटको बुद्धको मूर्ति सायद विश्वमा नहुन सक्छ। यति धेरै ढुङ्गाहरू छ कि यहाँ सानो ढुङ्गाहरू पनि धेरै ठुलो ढुङ्गाहरू छ। त्यति मध्येको मैले अघि भने यो टहरा भएको जस्ता भएको ढुङ्गाको मुनितिर 84 फिटको बुद्ध मूर्ति बन्दैछ। तपाईँले विभिन्न ठाउँका गुफाहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त कत्रो गुफाहरू छ। यो गुफामा सायद जान डर पनि लाग्न सक्छ। अब म त चढ्न त पर्ने छ, सबै सरहरू जानुभयो। अब म जाने चाहिँ कहाँ भन्ने कुरा म आफै अलमलमा छु। म सायद यहाँ राख्छु, यहाँ राखेर बल्ल बल्ल म चढेर आएको छु। डर लागिरहेको छ तपाईँहरू। म त पुरै ढुङ्गाको खोल्सीहरू रहेछ, म झन्डै लडेँ। बल्ल बल्ल यो ढुङ्गा उत्तिरेर आएँ। म त धन्नै खसेको है। ल हेर्नुहोस्, यो ढुङ्गामा बल्ल बल्ल म निस्किएँ। तपाईँ यति ठुलो यो रहस्यमय गुफा छ कि सायद यो राजधानीबाट यति नजिकको यो यस्तो स्थल चाहिँ देख्न धेरै गाह्रो हुन्छ। धेरै ठुलो
कहाँबाट आएको? त्यहाँबाट होइन?
पवित्र पर्यटकीय स्थल बन्न सक्छ। यहाँको गाउँपालिकाले प्रचार प्रसार गर्यो भने हेर्न सक्नुहुन्छ यो कति एकदम अग्लो छ। यो यही क्षेत्रकोले गर्दा यहाँको पर्यटनमा निकै सम्भावना पुर्याउन सक्छ। म अब फर्केर तल मन्दिर भएको ठाउँमा जान्छु। हो यहाँ हो, यहाँ मन्दिर
म सर यही हो, भाँडाकुँडा ठाउँ यही हो सर।
भाँडा लुगाउने यहाँ मूर्ति रहेछ, यसको बारेमा भनिदिनुहोस् न।
यहाँ चाहिँ यो ढुङ्गाको गुफा हो सर। यहाँ चाहिँ पहिलाको तपाईँ चाहिँ पुर्खाहरूले चाहिँ यहाँ भाँडाकुँडाहरू जुन अघि मैले भनेको थिएँ भाँडाकुँडाहरू माग्न दिएर चाहिँ यहाँ भाँडाकुँडाहरू दिन्थ्यो। पछि चाहिँ अब जब भाँडाकुँडाहरू चाहिँ सरसफाइ नगरिकन दिइसकेपछि चाहिँ पछि दिन छोडेको भन्ने के भयो द्वन्द्व यहाँ रहेछ। यहाँभन्दा माथि अर्को तल पनि छ सर, माथि तल चाहिँ तल छ सर यहाँ।
यसको यो ढुङ्गाको माथि पनि तला छ होइन त? यो हामीले के भगवान् अथवा के भनेर हामीले पूजा गर्छौँ?
यहाँ चाहिँ तपाईँको युङबुजुङ महादेव है, महादेव महादेव छ।
हिङमुजुङ महादेव। हो, हामीले यहाँ यो ठुलो ढुङ्गामा एकदम यो क्षेत्रको जनविश्वास रहने हिङमुजुङ महादेव यो ठुलो ढुङ्गा ठुलो गुफाभित्र हुनु रहेछ। हामीले तपाईँले मैले अलिकति क्लोज सर्ट लिन्छु,
यहाँबाट उता मान्छे छिर्छ सर, उता सानो मान्छेहरू चाहिँ यहाँबाट उता छिर्छ,
तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गाबाट भित्र छिरेर जाने धर्मी हो भन्ने विश्वास, जनविश्वास पनि छ। यो तपाईँले मैले देखाएँ यहाँ भित्रसम्म। तपाईँले यो चौरबाट मान्छेहरू छिरेर बाहिर तपाईँलाई ऊ पनि देख्नुभयो होला, यहाँबाट मान्छे छिरेर माथि यो दुई तलाको ढुङ्गा छ, धेरै ठुलो तलाको ढुङ्गा छ।
एक तल माथि ठ्याक्कै छ, एक तल छ।
अब कतिवटा बाँकी भयो? 6वटा भयो।
यहाँ अर्को एउटा चाहिँ एकदम धेरै सम्भावना के रहेछ भने रक क्लाइम्बिङ।
यहाँ रक क्लाइम्बिङको यो ढुङ्गामा रक क्लाइम्बिङको चाहिँ एकदम सम्भावना छ।
सरहरूले यहाँ हेर्दै हुनुहुन्छ, सरहरूले अनुमति
यहाँ यताबाट चाहिँ माथि जाने, पहिला पहिला लहरा थियो।
ल हेर्न सक्नुहुन्छ, यहाँ सरहरूले पनि अध्ययन गरिरहनु भएको छ। यो ठुलो ढुङ्गामा रक क्लाइम्बिङको निकै सम्भावना रहेछ, किनभने यहाँ पर्यटन धार्मिक क्षेत्र पनि भयो। त्यसै 84 फिट बुद्धको मूर्ति भने सायद मैले अघि नै भने रिसर्च गर्दाखेरि एउटै ढुङ्गाबाट चोइटिएर बनेको विश्वमा काहीँ पनि देखिरहेको छैन, पछि अनुसन्धानको विषय होला। र चिनमा सबैभन्दा ठुलो देखिरहेको छ बसेको बुद्ध मूर्ति। तर यो क्षेत्रमा सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकामा यति ठुलो सम्भावना छ कि यो प्रचार प्रसारको अभावमा छ। तर यो एक वर्षको अबको एक वर्ष मङ्सिरमा सायद यो बुद्ध मूर्ति उद्घाटन पनि होला। त्यसपछि यहाँ बौद्ध धर्मावलम्बीहरूको लागि निकै सम्भावना धार्मिक पर्यटनको क्षेत्र बन्न सक्छ। यही यति ठाउँभित्र छ कि यो एकदम आध्यात्मिक केन्द्रको रूपमा रहने सम्भावना देखिन्छ। ध्यान केन्द्रको लागि बौद्ध धार्मिक धर्मावलम्बीहरूको लगायत अन्य धर्मावलम्बीहरूले पनि यहाँ आएर आफ्नो ध्यान गर्ने सम्भावना निकै रहेको छ। अहिले मैले तपाईँलाई भर्खरै मात्र 84 फिटको बुद्ध मूर्ति भने नि, यो ढुङ्गा हेर्न सक्नुहुन्छ। यो ढुङ्गा हो, यो ढुङ्गामा बन्दैछ। यो ढुङ्गाबाट चोइटिएर कुनै कालान्तरमा यो यहाँ सायद यो भूकम्प आएको हुनसक्छ, यो ढुङ्गा चोइटिएर तपाईँको यहाँबाट तल खसिसकेपछि अर्को एक रोपनीको ढुङ्गा अघि मैले सुरुमा देखाएको थिएँ। अहिलेको बुद्ध मूर्ति यही ढुङ्गामा बन्दैछ। उतापट्टिको फेस छ तपाईँको, अहिले पुरै फेसको स्ट्रक्चर आइसकेको छ र शरीरको संरचना बन्दैछ। करिब एक वर्षमा यो पाँचपोखरी थाङपाल गाउँपालिकाले उद्घाटन गर्ने लक्ष्य लिएको छ। हाम्रो यो क्षेत्र हेर्ने यहाँ सुपरभाइजर पनि हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ। के छ यो कहिलेसम्म यसलाई चाहिँ समापन गर्ने र उद्घाटन गर्ने लक्ष्य लिएको छ
अब गाउँपालिकाले चाहिँ यो अब यो आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने अथवा यदि सकेन भने पनि आगामी असोज कार्तिकसम्ममा चाहिँ सम्पन्न गर्ने उद्देश्य राखेका छौँ।
तपाईँको? पनि हामी यो चाहिँ टपमा चाहिँ जानुपर्छ भन्ने सोचले हेर्नुहोस् त, एकदम निकै निकै गाह्रो छ, तर हामी आउन चाहिँ सक्छौँ। चिप्लिने सम्भावना चाहिँ छ। त्यो निकै रहस्यमय ठाउँ छ यो। अब यो एउटा पवित्र ठाउँमा नआएसम्म त मनले शान्ति पाउँदैन। धेरै घुमियो यो ढुङ्गा। तपाईँ करिब राम्रोसँग घुम्ने हो भने 1 घन्टा लाग्छ यो ढुङ्गा घुम्नलाई। अब यहाँको पर्यटन सम्भावना बोकेको यो ठुलो ढुङ्गा तपाईँले
पुरै ठाडो ढुङ्गा,
एकदम मात्रा देख्न सक्नुहुन्छ। हेर्नुहोस् उहाँले जस्तो
यो ठाडो ढुङ्गा छ भने सिँगै आयो।
त्यो पारिपट्टिको के हो सर? त्यो
यो पारिपट्टिको टावट माछा फार्म छ।
यहाँ त्यो पारिपट्टिको देखाइरहेको छु, त्यो आमा एङ्ग्री हो। आमा एङ्ग्रीको साइडमा पाँच पोखरी पनि छ। तपाईँले यहाँ पारी रेम्बोचेको ठुलो चाहिँ प्रतिमा स्थल छ। तपाईँको उतापट्टि देख्नुभयो भने बादल लागिरहेको ठाउँमा काठमाडौँ हो। अब हामी एकचोटि अघि नै सरले भन्नुभएको थियो तल चाहिँ पोखरी भएको ठाउँमा जान्छौँ। त्यो मैले यो 84 फिटको बुद्ध मूर्ति निर्माणको स्थलको टपमा आइपुगेको छौँ। टपमा तपाईँले मलाई एकदम पसिना आयो, एकदम पसिना है, पसिना आयो। यो पसिना यति गाह्रो त छैन, तर पनि यो एकदम गर्मीको कारणले गर्दा यस्तो भएको हो। म सर जानुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। म पनि त्यहाँ सजिलैसँग जान्छु जस्तो लाग्छ। ल हेर्नुहोस् त्यो टप छ एकदम, एकछिन त्यहाँ टप पुगेर अनि त्यसपछि जान्छौँ। यो एकदम रक क्लाइम्बिङ, यहाँको धार्मिक पर्यटन, अनि त्यसपछि आएर यहाँको चाहिँ पर्यटन स्थलको रूपमा एकदम महत्त्वपूर्ण छ। यो ठाउँमा तपाईँहरूलाई आउनलाई म अनुरोध गर्दछु। मलाई डर त लास्टै लागिरहेको छ, तर जाने चाहिँ कसरी हो भन्ने कुरा पर्यटकहरूको लागि चाहिँ धेरै मात्रामा रहेछ।
रक क्लाइम्बिङ
हामी यो ढुङ्गाको टपमा आएका छौँ। यहाँबाट तल पनि धेरै गाह्रो, माथि पनि धेरै गाह्रो छ। यो ढुङ्गाको एकदम टप हो, हेर्न सक्नुहुन्छ।
यस्तो रमाइलो गर्नलाई है।
यहाँ टपमा चढ्न त चढियो, तर साह्रै मुटु कामिरहेको छ। निस्कने चाहिँ कसरी हो? एकदम टपमा छु, यो जति ठुलो ढुङ्गाको सबैको सबैभन्दा टपमा छु। तर सर चाहिँ यसरी चाहिँ निस्कनु भएको छ।
जुत्ता कति चिप्लिन्छ,
अब म चाहिँ जाने कसरी हो? सायद जान सकिन्छ होला। यो पुरै ढुङ्गाको पहाड।
जुत्ता फाल्नुपर्छ है।
हजुर आउने हो। अब म देखेँ होइन त, अब म चाहिँ यहाँ ओर्लने चाहिँ कसरी हो थाहा छैन।
ल ल सर, देख्यो त्यो।
टपमा चाहिँ चढेको हो, एकदम जोखिम जस्तो पनि छ। तर जहाँसम्म लाग्छ जुत्ता
बिस्तारै सर, बिस्तारै, होइन बिस्तारै।
तान्नु क्या,
जुत्ता फकाउ, म त्यसरी नै आएको, तर
तपाईँ उल्टो फर्केर गयो भर्र गयो भने
जुत्ता फकाउनु सर, जुत्ता फाल्दैन यहाँ
तर जुत्ता झन् ग्रिप हुन्छ कि लाइक
जस्तो लागेको थियो। बिस्तारै बिस्तारै।
मजा निकाल्छ भन्दा मजा चिप्लिन्छ त। तर यहाँबाट चाहिँ
कुमार सर, ल न राम सर यहाँ झर्नु सक्नु भएन।
म त यहाँ अड्कि नै सक्यो। अब म चाहिँ धन्न मेरो ज्यानै गएको थियो जस्तो भइरहेछ। अब म करिब करिब तलै आइसकेँ। म अहिलेको ठाउँबाट जाउँ कि यतैबाट आउँ है?
बिस्तारै सर, यताबाटै आउनु सर।
यो त रक क्लाइम्बिङ त गर्नै परेन यहाँ त यस्तो।
जुत्ता फुकाल्नु सर। हामी सब बिस्तारै सक्नुहुन्छ,
सकिन्छ सर, सकिँदैन, सकिन्छ सर।
सक्नुहुन्छ।
यहाँ ढुङ्गा
सकिन्छ सकिन्छ, हामी यो टपमा त गइसक्यो।
यहाँ यस्तो रमाइलो ठाउँ छ कि सर यहाँ माथि।
एकचोटि फेरि चाहिँ
आमामा यहाँबाट हेर्नु माथि पर्यटकहरू पनि निकै आउन थालिसक्नु भएको छ यहाँ।
अनि ओर्लिँदा कसरी ओर्लिने यहाँ?
ल दुईजना सरहरू यो चाहिँ टप क्लाइम्बिङ चढ्दै हुनुहुन्छ। अघि मात्रै चढेर आएको, ओर्लन त मलाई निकै गाह्रो भयो। यहाँ पर्यटकहरू निकै अलिक घुइँचो लागिसकेको छ। आरोहण परित्याग गरेर फर्किनु भएको छ है। हेर्नुहोस् है, त्यो टपमा चाहिँ आउनै सक्नु।
पटक पटक आरोहण परित्याग भयो यार।
एकजना सर चाहिँ टपमा पुगिसक्नु हो, ऊ त्यो सर टपमा हुनुहुन्छ। हाम्रो अरू सरहरू यो टपमा आएर बसिरहनु भएको छ।
यो माथि
तपाईँहरूले सोध्नुभयो होला यो चाहिँ कुनै जमिन हो भनेर, होइन? यो तपाईँहरूले जमिन हो भनेर सोचिरहनु भएको छ, जमिन होइन, यो पुरै ढुङ्गाको पहाडको टपमा हामी आएर बसिरहेका छौँ। यो धेरै ढुङ्गाको सहर छ, ढुङ्गाको थुप्रोमा।
एकान्तमा है, बिस्तारै सर। ध्यान गर्नु पाएन।
यो रक क्लाइम्बिङको प्र्याक्टिस गर्न चाहिँ यहाँ सजिलो छ।
होइन, म अन्तिम बेस क्याम्पमा पुगेर फर्किरहेको छु।
यो एकजना सर चाहिँ
अन्तिम बेस म ल लोसेमा चढेँ, म लोसेमा
लोसे भएर आएँ।
लोसे हिमाल चढेँ।
ल एकदम यति रमाइलो, आजसम्म यस्तो ठाउँ मैले देखाएको थिएन, एकदम रमाइलो भयो।
कस्तो लागिरहेको छ तपाईँले यहाँ घुमेर?
यो त बुद्धको मूर्ति बनेको भन्दा एकदम धेरै छ।
यसको पर्यटनको सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
यो अब 1-2 वर्षभित्रमा पाँच पोखरी जाने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो पाँचपोखरी थाम्बाल गाउँपालिकाको भोटे नामलाङ भन्ने ठाउँ वडा नम्बर 7 मा बन्दै गरेको 84 फिट अग्लो एउटै ढुङ्गामा बुद्ध मूर्ति बन्दैछ र यसमा पाँच पोखरी जाने सबै पर्यटकलाई एउटा सर्किट बनाएर भ्रमण गराउन सकिने प्रचुर सम्भावना छ र गाउँपालिका त्यसैमा प्रयत्नरत रहेको छ।
तपाईँले यो स्थानीय सरकारले निर्माण गरिरहेको छ भन्ने सुनेको छ, उहाँ तपाईँले के सुझाव दिनुहुन्छ स्थानीय सरकारलाई?
स्थानीय सरकारले यो एकदम यो निर्माण तीव्र गतिमा विगतदेखि गरिरहेको छ र अब यो समयमा सक्नुपर्छ, मेरो सुझाव यही हो। र म स्थानीय सरकारको सचिवको नाताले यो बुद्ध मूर्ति निर्माण समयमा सकिन्छ र हामी सबै मिलेर स्थानीयवासी, समिति, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान मिलेर यो सम्पन्न गर्न प्रण गरौँ, यही हो मेरो सुझाव।
उहाँ स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। तपाईँले बिहान आएर यो ठाउँ हेरेर बेलुका जान सक्नुहुन्छ। अर्को चाहिँ बौद्ध धर्मावलम्बीहरूको लागि यो त एकदम पुण्य पवित्र स्थलको रूपमा एकदम एक रोपनीभन्दा धेरै चाहिँ क्षेत्रफलमा बनेको ढुङ्गा रहेछ। त्यो बुद्ध मूर्ति निर्माण हुँदैछ। त्यो बुद्ध मूर्ति निर्माण हुने ठाउँबाट चोइटिएर फुटेर चाहिँ तल गएको छ। अहिले फेरि पुनः म उहाँ देखाउनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पर्यटकहरू पनि निकै आउनु हुँदो रहेछ। अब यो निर्माण नहुँदै चाहिँ आइरहनु भएको छ। उहाँ स्थानीयहरू पनि हो र यहाँ हेर्ने कर्मचारीहरू पनि हुनुहुन्छ र पर्यटकहरू धेरै तल मात्रामा हुनुहुन्छ। अब केही वर्षमा, अब एक दुई वर्षमा भन्नुभयो सरले, एक दुई वर्षमा त यहाँ पर्यटकको ओहिरो नै लाग्छ जस्तो लाग्छ मलाई। यो पुरै स्थल घुमेर अब यहाँ यो बाटोबाट जाने हेर्नुहोस् है।
हिमाल कसरी चढ हो? यस्तो हिमाल त कहाँ चढे?
ल हेर्नुहोस्, यो साथीहरू यो ढुङ्गाको पहरोबाट सबै निस्किरहनु भएको छ।
बेस क्याम्प गएको
पक्नु ल, सबैको देख्छ ल हेर्नुहोस्, सबै आइरहनु भएको छ।
मार्दीबाट फर्के हो।
अब
यो हिँड्नु पर्ने ठाउँ हिमाल, हिँड्नु पर्ने हिमाल, हिँड्नु पर्ने हिमालबाट।
केही छैन जिन्दगी थोरै छ। सरहरूले एकदम यो चढ्दाखेरि चाहिँ म त मेरो जिन्दगी थोरै छ भन्नुहुन्छ। अब म पनि चाहिँ करिब करिब यो ठाउँ गरेर अब म पनि ओर्लिएर धेरै हिँड्न एकदम पर्दैन। अब म करिब करिब यो ठाउँ आइसकेँ। ल हेर्नुहोस्, ओहो एकदम हुन्छ। तर तल्लो तला, हामी माथिल्लो तलाबाट आएको, हामी तल्लो तलामा जान्छौँ।
यहाँबाट बाटो रहेछ,
यो गुफा छ होइन, यो चढ्ने भने होइन त,
कहाँबाट जाने बाटो छ भने
हो, यहीँ एउटा गुफा, यो तल यहीँ।
छिर्न मिल्छ, छिर्न मिल्छ।
छिर किन
यो गुफा हेर्नुहोस् त, मिल्नु सही मुनिबाट हो। अझ यहाँ तल यो ढुङ्गाको तलबाट चाहिँ
त्यहाँ जानु मिल्छ त्यहाँबाट?
यो तल ढुङ्गा छ। यो ढुङ्गाबाट हामी तल हामी
ए त्यहाँबाट यहीँ त्यहाँ तलबाट रहेछ नि। मैले त त्यही भएर त भाइ फर्किनु सजिलो जस्तो लाग्छ।
अब हामी कहाँबाट आउनु त पासमा?
अब यहाँबाट जाने पर्छ। तिमी कसरी गयो त हाम फालेर?
यता हाम फाल्न मिल्दैन,
ढुङ्गा कतिको छ अनि?
अलिअलि च्यातिन्छ त।
बिस्तारै बिस्तारै
ल अहिले त पनि है दुईटा सँगै सँगै
यहाँबाट त्यहाँ हाम फाले होइन त?
सर, बिस्तारै। त्यहाँ त आउनु बिस्तारै। लु हाम फालो हो।
है।
सुसुन सरले हाल्नु मान्नु है।
यो
ल मुनिबाट जाने, ल जाउँ हामी अहिले यो बस। अब हामी यो भित्र छिरेर जान्छौँ।
गुफा
यो चाहिँ एकदम भगवान्को ढोकाको रूपमा लिइँदो रहेछ।
पर्यटकलाई यस्ता कुराहरू
त्यहाँ सरहरू छिरेर आउनुभएको छ यो भगवान्को ढोका। यहाँ विचित्र टाइपको एकदम रहस्यमय ठाउँ रहेछ।
यो ठाउँलाई पर्यटकको हिसाबमा विकसित गर्ने।
अब यहाँ हामी अर्को गुफा जान्छौँ। यो ठुलो पहाडको मुनि गुफै गुफा रहेछ। यो गुफा अब यहाँ सरहरू जाँदै हुनुहुन्छ।
उता निक्लिने भने यहीँबाट हो क्या?
अब हामी यो गुफाभित्र छिरेका छौँ। यहाँ सरहरू पनि जानुभयो, म पनि अब यो गुफाभित्र जान्छु। गुफाबाट छिरेर अघि हामी जुन ठाउँमा आएका थियौँ नि त्यही ठाउँमा पुग्छौँ।
यहाँ राजा ल ल गुफामा है
हाई सर, तपाईँ गुफाभित्र बस्दै हुनुहुन्छ। यो चाहिँ ठुलो ढुङ्गाको तलभित्र बसेको यो तल्लो तला भनिन्छ।
हामी
ल रहस्यमय गुफा त एकदम हेर्न सक्नुहुन्छ।
रहस्यमय गुफामा छौँ। राजा जाउँ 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 जाउँ।
अघि जुन चाहिँ ल हेर्न सक्नुहुन्छ तपाईँ, अहिले हामी गुफाभित्र यहाँ तपाईँ यसरी पहाडमा उक्लेर जानु पर्दो रहेछ होइन।
जहाँ पुग्ला त्यहाँ फुक्ला। ल
अघि हामी यो ढुङ्गाको टपमा गएका थियौँ। अहिले त्यो ठ्याक्कै मुनि ढुङ्गाको तल चाहिँ ठुलो मात्रामा चाहिँ गुफा रहेछ। यो गुफाबाट चढेर हामी यहाँ हेर्नु अहिले त्यहाँ सरहरू जानुभएको छ। यो गुफा उक्लिएर हामी फेरि माथि नै जान्छौँ।
ल होइन, माथि जाँदैनौँ,
यो होइन, यो फर्केर आउने हुँदो रहेछ हेर्नलाई। त्यो माथि जाँदैन होइन,
जान सकिन्छ तर अहिलेलाई सम्भावना भएन।
अहिले हामी डराएर फर्केका छौँ। ल
हाकिम साहबको नेतृत्वमा फेरि डराएको है फेरि।
सरहरू चाहिँ त्यहाँ टप गएर टपबाट चाहिँ चढ्न नसकेर गुफाबाट तल फर्किरहनु भएको छ।
मेरो नेतृत्वमा सबैजना डराएको है।
यो डरपोक नेतृत्व फर्केर आइसक्यो।
राम सर आउनुहुने हो?
म त जाने हो। अब म चाहिँ यो ढुङ्गा चढेर माथि माथि जान्छु। तपाईँले यो ठ्याक्कै बाहिरपट्टि देखिने यो एकदम स्लोप ढुङ्गामा चाहिँ धेरै ठाडो ढुङ्गामा चाहिँ हिँड्न चाहिँ सकिँदो रहेछ, किनभने ढुङ्गामा ग्रिपहरू छ कि ग्रिप टाइपको ढुङ्गा रहेछ। त्यो ग्रिप टाइपको ढुङ्गाबाट हिँडेर मजाले मजाले आउन सकिँदो रहेछ। ल ल हेर्नुहोस् त, अझ सम्भवतः यो ढुङ्गा एकदम चढ छ तल, यो ढुङ्गाबाट उता निस्किन त सकिन्छ। सबै गइसक्नु भएको कारणले गर्दा म यहाँबाट छिरेर चाहिँ जान सम्भव भएन, नत्र त्यहाँ पारिदेखि निस्किन्छ। र अब म चाहिँ यहाँबाट फर्किन्छु। एकदम रहस्यमय गुफा, यो गुफामा अब म यसरी छिरेर तल जान्छु। एकदम डरलाग्दो गुफा छ, ठुला ठुला ढुङ्गाको बिचमा च्यापमा रहेछ। म चाहिँ एकदमै छक्क परेँ, एकदम रहस्यमय स्थानले भरिएको छ। यहाँ आवाज पनि तपाईँले हेर्न सक्छ, एकदम डुङ डुङ आवाज आइरहेको छ। अब म यो गुफाबाट फर्केर
पार पार फुटेर भने आओ।
यो चाहिँ नसकिँदैछ। यो अघि मैले जुन तपाईँलाई भनेको थिएँ नि, एकदमै ठुलो मात्रामा रहेको ढुङ्गा त्यो तल छ, तल मात्रामा ठुलै ठुलो ढुङ्गा छ। जुन बुद्ध मूर्ति निर्माण भइरहेको ढुङ्गा चाहिँ यो है, बुद्ध मूर्ति निर्माण भइरहेको ढुङ्गा यो हो भने तल चाहिँ पार्किङ जस्तो देखिने त्यो ठुलो ढुङ्गा एक रोपनी क्षेत्रफलमा फैलिएको ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ त्यो एकदमै लडेछ। अब यो ढुङ्गाबाट करिब करिब हामी सरल अघि जुन ठाउँमा आइएको थियो त्यही ठाउँमा आइपुग्यो। अब म यो पिङ खेलेर माथि जानेवाला छु, यो पिङ चढेर यो माथि ढुङ्गाको पहाडमा जानेवाला छु है। ल यो चाहिँ तपाईँले हेर्नुभयो नि, म यो ढुङ्गाको पिङ चढेर यहाँबाट पनि हामी अब म त्यो ढुङ्गा चढेर आएँ है। प्रसिद्ध देवी देवताहरूको वासस्थान रहेको यस क्षेत्रमा हामी आउनै पर्छ, पुण्यको लागि आउनै पर्ने रहेछ। कता अब फाइनली हामी यो सबै ठाउँ घुमेर यो 84 फिटको बुद्ध मूर्ति निर्माण भइरहेको स्थलमा जान्छौँ। त्यहाँ चाहिँ बुद्धको शिर चाहिँ सबै बनिसकेको छ र तलको संरचना निर्माण हुँदैछ। अब हामी यो निर्माण भइरहेको स्थलमा चढ्छौँ। यहाँ निर्माण गर्नको लागि खटहरू बाँधिएको छ, यहाँ तल पोखरी पनि छ। तपाईँ यो पर निर्माण भइरहेको छ, तर सायद अब हामी यो कसरी निर्माण भइरहेको छ त, यो कहिले सम्पन्न हुन्छ त, यी विषयहरूमा हेर्नको लागि यो तपाईँले तल देख्नुभयो नि, तलैदेखि यो माथिसम्मै निर्माण हुन्छ। ल हेर्नुहोस्, त्यहाँ टाउको बनिसकेको छ, टाउको र जिउको चाहिँ नै बनिसकेको छ। म तपाईँलाई पुरै देखाउँछु। ल हेर्नुहोस्, तपाईँले यो तल देख्नुहुन्छ कति ठुलो ढुङ्गा छ यो, यो अचम्मको रहस्यमय ढुङ्गा छ। बुद्ध मूर्तिको निर्माण भइरहेको ठाउँमै आइसकेका छौँ। तपाईँले यो टाउको हेर्नुहोस् त, टाउको र कुन पुरै तपाईँले देख्न सक्नुहुन्छ।
टाउको हेर्नुहोस् न, टाउको टाउको हेर्नु माथि,
विशाल संरचना निर्माण हुँदैछ।
त्यो सायद उनीहरू नाप्दो रहेछ क्या त्यसको राख्नु।
तपाईँले
टाउको त्यसो राख्नु, टाउको
देखि
सायद क्यामेराले क्याप्चर पनि गरिरहेको छैन। यो टाउको तपाईँले म देखाइरहेको छु। यसको संरचना तल छ, अझ धेरै तल छ, मैले तलै देखाइरहेको छु। यो तलैसम्म हो।
यो त पालिकाको हो नि, यो त
यो तपाईँले टाउको मात्रै देखिरहनु भएको छ अहिले। यो क्यामेराले सायद क्याप्चरै गर्न सक्दैन होइन। एकदम विशाल छ यो एउटा टाउको देखिरहेको छ बुद्धको। पुरै संरचना खिच्नलाई त हामी तल जानुपर्छ। विशाल टाउको मात्र देखिरहेको छ। यो सिद्धार्थ गौतमको प्रतिमा बनिरहेको पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 7 को बुद्ध मूर्ति निर्माण स्थल हो। हामीसँग अहिले यो ठुलो ढुङ्गा संरक्षण समितिका अध्यक्ष वीरबहादुर तामाङ हुनुहुन्छ। यो यहीँकै स्थानीय हुनुहुन्छ। उहाँले यो निर्माणको जिम्मा पनि लिइरहनु भएको छ र यो उहाँ चाहिँ यहीँकै स्थानीय भएको कारणले गर्दा यसको इतिहास, यो ठुलो ढुङ्गाको केही इतिहास छ भने हजुरले भन्नुहुन्छ, के छ यसको इतिहास, के हो ठुलो ढुङ्गा यो?
यो ठुलढुङ्गा चाहिँ प्राकृतिक स्रोत सम्पत्ति भनेको नै यो ठुलढुङ्गा रहेछ सर। अनि सुरुमा तपाईँको हाम्रो भोटे जाति आउँदाखेरि जुन तपाईँ यो ठुलढुङ्गा पनि देखेछ, अनि देखिसकेपछि अब यो ठाउँमा बस्दाखेरि उचित हुने रहेछ भनेर चाहिँ उहाँहरूले त्यो डिसिसन गरेर बस्नुभएको रहेछ सर। भोटे नामलाङवासीलाई तपाईँको सरसामान माग्दाखेरि पनि दिँदो रहेछ त्यतिखेरको जमानामा। अनि पछि चाहिँ तपाईँको फोहोर मैला गरेर अलिकति सफासुग्घर गरेर नदिइसकेपछि अलिकति त्यो पछिबाट चाहिँ के अरे तपाईँको
ए, सामानहरू दिन छोड्यो।
हजुर दिन छोडेछ सर।
अनि यहाँ बच्चाहरू आयो भने काम छ भन्ने कुरा छ, यो के हो? के बच्चाहरू काम के कारणले काम छ?
बच्चाहरू काम्ने भनेको चाहिँ तपाईँको त्यो एक खालको रोग जस्तै देख्यो सर। यो ढुङ्गाले तपाईँको हाम्रो यो भोटे नामलाङवासीलाई असर गर्ने, दुःख दिने, तपाईँको दुःख बिमार गर्ने चाहिँ हामीलाई चाहिँ विश्वास लाग्दैन सर। यो ढुङ्गाले अहिलेसम्म चाहिँ हामीलाई राम्रै गराएको छ।
यो ढुङ्गामा भित्र मूर्ति पनि रहेछ, यो के कुन मूर्ति हो, के हो, कसको पूजा गर्ने हो?
यो चाहिँ तपाईँको झाँक्रीहरूले चाहिँ तपाईँको यहाँ झाँक्रीहरू काम्दाखेरि चाहिँ पहिला सुरुमै पहिला फर्स्टमै यहाँ ढोक्न आउँछ सर। उहाँहरूले चाहिँ छुइलामा युङ्बु जङ हिद्रजाङ्गी क्याल्बो भनेर चाहिँ उनीहरूले तपाईँको झाँक्रीहरू फलाक्दाखेरि त्यो बोल्दो रहेछ। यो चाहिँ तपाईँको एउटा देवताहरूको चाहिँ राजा, नागको राजा चाहिँ बस्ने दरबार रहेछ सर।
नमस्ते।
अनि।
निर्माण स्थलको जिम्मा लिने भएको नेपाल सरकारको आधिकारिक संस्था नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू लालकालीजी लामा पनि हामीले भेटेका छौँ। सुरुमा म चाहिँ यो निर्माण गर्दै गर्दाखेरि सरलाई के चुनौतीहरू केही त्यस्ता आइपुगे कि के, यो व्यवस्थापन कसरी गरिरहनु भएको छ?
नमस्कार, म लालकाजी लामा। यो देशमा चुनौती त अब यो हाम्रो विधि विधानहरूबाट चुनौती छ, तपाईँहरूलाई थाहा छँदैछ। काम गर्नको लागि हाम्रो नियम कानुन ले नै अत्याधिक हामीलाई समस्या पारेको थियो पहिलो चरणमा। त्यसले गर्दाखेरि हाम्रो कामहरूमा केही अवरोध भयो। बाँकी कुरो अब यो ठाउँको हिसाबले, अब यो ठुलो ढुङ्गा होइन, यो अनुभवहरूको हिसाबले नै हामीलाई अलिकति चुनौती रह्यो। अनि हामीसँग प्राविधिक चिजहरू अब जस्तो मेसिनरी औजारहरू चाहिँ अलिकति हामीले भने जस्तो चाहिँ खरिद्न नसक्दा, हामीले खरिद्न नसक्दाखेरि सामान्य खाले औजारहरूले काम गर्नुपर्दा अलिकति टेक्निकल समस्या आएको हो। बाँकी त हामी अरू कुरा चाहिँ सहजै छ।
स्थानीय सरकारको तर्फबाट सरहरूलाई कतिको सहयोग गर्नुहुन्छ व्यवस्थापन?
होइन, हाम्रो स्थानीय सरकारकोबाट त फुल्ली सपोर्ट छ। उहाँहरूको सपोर्ट भएन भने त हामी यहाँ काम गर्नै सक्दैनौँ। उहाँहरूको जुन किसिमको एउटा उत्सुकता छ, तदारुकता छ, उहाँहरूको जुन एउटा लगाव छ, त्यो बिना त हामी सक्दैनौँ। उहाँहरूको फुल्ली सपोर्ट छ हामीलाई।
अब
अबको लगभग 300 दिन, अबको 300 दिन मानौँ गनेरै गऱ्यो भने चाहिँ होइन, लगभग त्यतिमा चाहिँ हामी यो काम भ्याउन सक्छौँ होला।
300 दिन, एक वर्ष म्यान पावरको व्यवस्थापन कसरी भइरहेको छ, अब कसरी हुन्छ, फर्दर प्लान के छ सर?
एक वर्षै भनौँ न। हाम्रो यस्तो छ, मेन पावर अब हामीले चन्द्रजीलाई यसलाई चाहिँ नि प्रमुख कलाकारको रूपमा उहाँलाई जिम्मा दिएको छौँ। उहाँले चाहिँ नि उहाँको अनुकूलको उहाँलाई सहयोगी कस्तो खाले चाहिन्छ होइन, उहाँकोले भनेको अनुसारको सहयोगी अनुसारले काम हुन्छ।
को गर्दै जाँदा अहिलेसम्मको अध्ययनमा यस्तो खालको अथवा यति अग्लो मूर्ति अन्त कतै छ कि यही मात्रै हो कि के छ सर, यसको के अनुभव छ सरलाई?
एउटै ढुङ्गामा बनेको मूर्ति अहिलेसम्म नेपाल राज्यको यो सबै देशभित्र चाहिँ कहीँ पनि छैन, यो एउटा हो। अनि हाम्रो साथीहरूले नै जापानमा एउटा काम गरिरहेको छ, 65 फिटको मूर्ति छ, त्यो पनि एउटै ढुङ्गामा गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ अहिले?
त्यो 65 फिटको मूर्ति चाहिँ उहाँहरूले को अनुसार है विश्वकै अग्लो हो भनेर भन्नुभएको छ उहाँहरूले है, मलाई ठुलो हो भन्नुभएको छ। त्यो अनुसारले त हाम्रो त 84 फिट हो यो त।
धेरै
भनेपछि अब हामीले घोषणा चाहिँ गरेका छैनौँ हामी सबैभन्दा ठुलो हो भनेर। यो चाहिँ फेरि अब अनुसन्धानकै खोजको विषय होला, फेरि हामीले बोलिसकेपछि आधिकारिक कुरा बोल्नु पऱ्यो। अहिलेसम्म मैले पनि एउटै ढुङ्गामा पहराहरूमा अब पुरानो 18औँ 19औँ शताब्दीतिर बनेको होइन, 20औँ शताब्दीको उतातिर बनेकोहरू चाहिँ पहराहरूमा चाहिँ त्यो चाइनातिर कता कता झकलझुकुल देखिन्छ। एउटै ढुङ्गामा बनेको चाहिँ यति ठुलो मूर्ति सायदै छैन होला। यो
सरहरूलाई यो यस्तो दुर्गम ठाउँमा आएर तपाईँले यो स्थानीय सरकारलाई यति ठुलो मेगा प्रोजेक्टमा सहयोग गर्नुभएको छ, किनभने नेपाल सरकारको प्रमुख प्रतिनिधि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान जस्तो गौरवमय इतिहास बोकेको संस्थाको उपकुलपतिको हैसियतले यो दुर्गम ठाउँमा आएर यहाँ सेवा दिइरहनु भएको छ, व्यवस्थापन गरिरहनु भएको छ। यसको लागि हामी पनि हार्दिक आभार प्रकट गर्दछौँ। 84 फिटको बुद्ध मूर्ति निर्माणको यहाँको जिम्मेवारी हुनुहुन्छ उहाँ चन्द्रश्याम सर, यहाँको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर,
लक्ष्य लिएको छ यसको
अबको टार्गेट भनेको हामी एक वर्षभित्र सकाउने टार्गेटमा छौँ। अब एक वर्षभित्र 1 करोडको माथि।
एक वर्षभित्र होइन। यो तपाईँले निर्माण गर्दै गर्दाखेरि यहाँको समस्याहरू, मुख्य चुनौतीहरू के के छन् सर?
त्यस्तो समस्या भनेर मूर्ति बनाउने कार्यमा त छैन, तर नेपालको कन्टेक्समा भन्नुपर्दा नेपालमा चाहिँ मूर्तिकारकै समस्या छ क्या। हामीसँग चाहिने जनशक्ति हामीसँग उपलब्ध कमी छ क्या। नेपालमा चाहिँ स्थानीयको माग पनि के हो भन्दाखेरि यदि यहाँ एउटा चाहिँ 84 फिटको बुद्धको मूर्ति बन्यो भने यो एउटा विश्वको नमुनाको रूपमा बन्छ, जसले गर्दाखेरि विश्वको पहिचान नेपालको यो थाङपाल गाउँपालिकाको यो क्षेत्र पर्यटन हिसाबले एकदम राम्रो हुन्छ। जस कारणले गर्दाखेरि यहाँ चाहिँ पर्यटन भित्रिनु भनेको नै यहाँको लोकालिटी, यहाँको विकाससँग सम्बन्धित भएको भएर यहाँको सबै स्थानीयहरू खुसी नै छन् र सहयोगी पनि छन्। यो ढुङ्गाको क्वालिटी भन्नुपर्दा तपाईँ ग्रानाइटसँग जान्न सकिन्छ। हामीले ग्रानाइट भनेको लगभग चाहिँ हार्डनेसको उसमा चाहिँ 7मा पर्छ भने यो 7मा पर्दैन, यो लगभग टेन्टेटिभली 5को रेन्जमा पर्छ। ग्रानाइट भन्दा अलिक सफ्ट छ यो।
सफ्ट छ, ब्रान्ड भने एकदम हार्ड होइन।
ग्रानाइट भनेको नर्मली 7 भनेको म्याक्सिमम् हो हाम्रो ग्रानाइट। सबभन्दा हार्डनेस भनेको त हाम्रो हिरा नै हो, त्यो 10को रेन्जमा जान्छ भने ग्रानाइट भनेको 7मा जान्छ। तर यो ढुङ्गा चाहिँ त्योभन्दा अलिकति कम खाले हो। नर्मल्ली काठमाडौँमा बन्ने ढुङ्गा भनेको हामीले जति पनि काठमाडौँका मूर्तिहरू देख्छौँ, पुरानो मूर्तिहरू, त्यसको हार्डनेस भनेको लगभग 4देखि 5को रेन्जमा छ। यो प्रत्येक काम, प्रत्येक मूर्ति भनेको हामीलाई त्यतिकै चुनौती पनि हुन्छ, किनभने नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ ढुङ्गा होइन, त्यो अनुसारले पनि यो मेरो लागि चाहिँ अहिलेसम्मकै ठुलो भयो मेरो। अब 108 फिटको त्यो मूर्ति सुरु त गर्न पाएँ तर फिनिसिङ गर्न पाएको छैन। भनेपछि यो अहिलेसम्मकै मलाई ठुलो चुनौतीको रूपमा लिइरहेको छु, किनभने यतिसम्मको हाइटमा हामीले पहिला काम गरेको छैन होइन। त्यो अर्को मूर्ति चाहिँ सुरु मात्र गरेको थिएँ, तर यसमा चाहिँ मलाई चाहिँ के खुसी लाग्छ भने कमसेकम अहिलेको आएर मैले यो वर्षमा आएर आफ्नो देशको लागि, आफ्नो कामको लागि कमसेकम मैले केही चिज दिन पाउँदैछु भन्नेमा म एकदम खुसी छु। र यसमा चाहिँ लगभग एक वर्षभित्र चाहिँ सकाउने मेरो प्रयास रहनेछ।
हस् हस्, धन्यवाद।
हस्,
हस् हस्, धन्यवाद।
थामलाङमा निर्माण भइरहेको 84 फिट अग्लो बुद्ध मूर्ति निर्माण स्थलमा चाहिँ हामी जम्मा भएको छौँ। र यसमा चाहिँ अब यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र पाँचपोखरी थाम्पाल गाउँपालिकाको संयुक्त रूपमा चाहिँ यो निर्माण सम्पन्न हुँदैछ। आर्थिक सहयोग पाँचपोखरी थाम्पाल गाउँपालिका, निर्माण सहयोग चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, त्यसको चाहिँ दसैँ तिहार यताउतिको हिसाबले चाहिँ हामीले काम रोकेका थियौँ। अब फेरि यो काम सुचारू गर्ने र यो
यहाँबाट अलिअलि आउँछ। माथिको निर्माण स्थल देख्नुहुन्छ, यो बुद्ध मूर्ति निर्माण यसरी बुद्ध चाहिँ यहाँ तपाईँले पुरै देख्न सक्नुहुन्छ। यो एकदमै सबैभन्दा ठुलो चाहिँ यहाँ यसले चाहिँ क्यामेरालाई पनि भ्याइरहेको छैन। यदि बुद्ध मूर्ति चाहिँ निर्माण सम्पन्न हुँदासम्म यहाँदेखि माथिसम्मको हुन्छ, 84 फिटको। के भन्नु अब भित्र छिर्छौँ हो।